बङ्गुरको हामी छोईला बनाउनेछौँ, जुन चाहिँ मैले पहिला नै हल्का मात्रामा यसलाई तेलमा तारेर राखिसकेको थिएँ, त्यही भएर अलिकति मात्र फेरि यसलाई तार्नुपर्छ। र यतिको मैले गरेर यसलाई तार्दैछु अझै पनि, र यसमा भएको बोसोहरूलाई म निकाल्नेछु पहिला। र यसरी बनाउँदाखेरिमा छोईला अति नै स्वादिलो, अति नै मिठो बन्ने गर्दछ। र यतिको मात्रामा भइसकेपछि रातो रातो भएको छ। लगभग लगभग मासु चाहिँ मैले काटेर मसिनो आफ्नो साइजमा काटेर तयार गरेको छु। आफूलाई जस्तो साइज मनपर्छ त्यसरी नै काट्दा भइहाल्यो। त्यसपछि मैले एउटा भाँडामा यो बङ्गुरको मासुलाई राखिदिएको छु। अलिकति मैले मसिनो गरेर प्याज काटेर यसमा राखिदिएँ। त्यसपछि हरियो खुर्सानी आफूलाई पिरो कतिको मनपर्छ मैले चाहिँ यतिको लिएँ र अलिकति मैले धनियाँ पनि यसमा राखिएको छु। त्यसपछि अदुवा लसुन मैले खलमा कुटेर यसमा राखिदिएँ। अलिकति यो भुटेको जिरा र धनियाँको धुलो हो, छोइलामा भुटेको नै युज गर्दा राम्रो। र स्वाद अनुसारको नुन यसमा राखौँ। थप पिरो होस् यसमा रातो खुर्सानीको धुलो पनि यसमा मैले राखिदिएँ। त्यसपछि कागतीको रस अलिकति मैले यसमा राखेँ, मैले मात्र आधा मात्रै युज गरेको छु यसमा। त्यसपछि मैले मसिनो दुईटा जति टमाटर राखेको छु पोलेर, तर ठुलो भयो भने एउटा मात्रै राख्दा नि हुन्छ। त्यसपछि तताएर राखेको यो तोरीको तेल हो। र यतिको सामाग्रीहरु भइसकेपछि अब चाहिँ हामी छोइलालाई बनाउने छौँ, जसको लागि टमाटरलाई यसरी तोडेर फोडेर यसरी मसिनो मसिनो बनाउँदै मोल्दै जानुपर्छ। र मसला यसरी मोल्दाखेरिमा यो छोइलाको मासुमा मजाले लागोस् भनेर अलिकति मिच्दै यसरी हामीले मोल्दै जाँदाखेरिमा छोइला अझ स्वादिलो बन्नलाई मद्दत गर्ने गर्छ। र यस्तो तरिकाले नै यदि हामी यो मसलालाई मिक्स गर्छौँ भने पक्कै पनि छोइला अझ स्वादिलो बन्नलाई मद्दत गर्ने कुरा नै भइहाल्यो। र हेर्दै खाउँ खाउँ लाग्दो जस्तो बन्दैछ पनि, र एकदमै मिठो बास्ना र छोइला आफैमा पनि मिठो परिकार पनि हो। कतिचोटि पोलेर पनि बनाउने गरिन्छ, तर मैले चाहिँ यसलाई यो बङ्गुरको भएको भएर यस्तो तरिकाले बनाएको छु। र लगभग लगभग यो छोइला तयार हुन थालिसकेको कारणले गर्दाखेरिमा अब चाहिँ म यसलाई निकालेर सर्भिस एउटा प्लेटमा राख्ने गइरहेको छु। र हेर्दै खाउँ लाग्दो र एकदमै रसिलो र हल्का पिरो पिरो, हल्का अदुवा लसुनको स्वाद, त्यसमाथि धनियाँको पातले एकदमै फ्रेस महसुस यसले गराइरहेको छ। र मैले प्लेटमा चाहिँ यस्तो तरिकाले सर्भ गरेको छु। माथिबाट अलिकति अदुवा र लसुन यसरी मैले लाम्चो लाम्चो काटेर राखिदिएको छु, जसले गर्दा छोइला खानलाई एकदमै मिठो मजा आउँछ। र यस्तो तरिकाले तयार भइसकेको छ लगभग लगभग हाम्रो यो पोक छोइला। र यस्तो तरिकाले नै पोक छोइला बनाउँदामा अति नै स्वादिलो बनेको थियो। यदि तपाईहरुलाई पनि यस्तै पोक छोइलाको रेसिपी मनपर्छ र पोक छोइला मनपर्छ भने सायद यो रेसिपी तपाईहरुलाई मन पर्यो होला। यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्। यस्तै भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।